म भूपू मेजर साहब हो, अब प्लिज तपाईँको कमान्डर को छ भनेर भने म यति शब्द मात्रै बोलेको थिएँ मैले। त्यो शब्द एन्ड हुनु लट्ठीको झड्का मेरो टाउकोमा आउनु एकसाथ भयो, हेर्नुहोस् होइन। अब हात बाँधेको छ, कुटेको छ, केटीहरूलाई त्यो छोरा मान्छेले लात हानेको छ, तपाईँको चाहिँ छातीमा हानिदिएको छ, यहाँ कसैको 5 टाका छ, तपाईँको अब मन परी कसैको पेटैमा हानिदिएको छ। अब अझै त्यो नतिजा हेर्नु बाँकी छ।
छोरी मान्छेलाई,
छोरी मान्छेलाई बकाइदा अब सुरक्षा फौजले त खास छोरीको लागि त महिला नै युज गर्नु पर्यो।
छोरा मान्छेले। ओके,
ए मार भनेको छ, ठोक भनेको छ, गोली ठोकिदिए मारिदिए भनेको छ। कसलाई दोष दिन्छु भन्दाखेरि मुख्य चाहिँ केपी ओली र तपाईँको चाहिँ यो गृहमन्त्रीलाई म दोष दिन्छु। उहाँहरू के महाराज दिराज हो र उहाँहरू के श्रीपास हो उहाँहरूलाई चाहिँ के माथि मुकुट लाएर बसेको छ र? एउटा देशमा त्यत्रो जनताहरू गोली ठोकिरहेको छ, जनताले त्यत्रो चाहिँ आवाज उठाइरहेको छ, उनीहरू कति दिनसम्म हाम्रो मान्छेले सहेर बस्ने? 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन कुटाइ खाइरहने। अनि यो खालको कुटाइले भोलि मेरो चाहिँ यहाँ अहिले मेरो देखाउनु बाँकी छ, भोलि मेरो यहाँ चाहिँ भित्र इन्टरनल जडी छ भने कसले हेर्छ मलाई त्यो कुरा? मेरो यो जीवन चाहिँ कसले हेर्छ? त्यो साराको जीवन कुटाइ खाएको कसले हेर्छ? त्यो चाहिँ मूल्याङ्कन नहुने।
त्यो अङ्गभङ्ग भएको पनि।
हो, सबैले पूर्वबाट चाहिँ अब रक्तपात हुन्छ भन्छ, तर यो किसिमको पहिला तपाईँलाई थाहा छ माओवादीबाट पनि तपाईँको चाहिँ रोमियो 3 के अपरेसन चलाएको थियो प्रहरीले सबभन्दा पहिला। त्यो रोमियो 3 अपरेसनले धेरै सिभिलहरूलाई तपाईँले चाहिँ जनतालाई भड्कायो, निर्दोषहरूलाई पनि कुटपिट भयो, निर्दोषहरूको छानबिन भयो, यस्तै गरेर घर भत्काउनु भयो। त्यो भएपछि जनताहरू पछि भड्के, उनीहरूसँग रुष्ट भए होइन। अब प्रहरी त हाम्रो साथी भन्छ भन्दा त मुखले, साथीले त्यस्तो व्यवहार गर्छ। अब केही गल्ती त्यो ग्राउन्ड कमान्डको छ। मैले चाहिँ के भने त्यो सिपाही गेट छोड्नुभन्दा अगाडि कमान्डरले आदेश नदिने त्यो गेट छोड्दैन क्या। त्यसैले कता कता यो कमान्डरले ठोक मार्छ भन्ने जस्तो खालको त्यो चाहिँ 100% देखिन्छ त्यसमा। उहाँले जस्तो एक्सन आज गर्नुभयो त्यो एक्सन भोलि हामीले गर्नु थाल्यो भने के हुन्छ त्यो देशमा, ल भन्नुहोस् ल। त्यो पनि हुनसक्छ भोलि। उहाँहरूको प्राइभेट घरहरूमा हामीले ताक्यौँ भने के हुन्छ ल भन्नुहोस् त। यो त मानवीय तरिकाले सोच्ने कुरा हो नि त। कमान्डरले पनि एकचोटि तपाईँले पनि यसलाई चाहिँ आँखा चिम्म गरेर सोध्नुहोस्, तपाईँले जुन त्यो एक्सन गराउनु भयो त्यो गरियो, त्यहाँ भइसक्यो, घटना घटिसक्यो, त्यो सही भयो त? एउटा तपाईँको त्यो प्लास्टिकको कुर्सी समेत जलाएको छ, केटाहरूको लुगा समेत ज्याकेटदेखि लिएर सम्पूर्ण कुरा जलाएको छ। अब एउटा बिचरा त्यो बिचरा अब टाढाबाट आएकोले चाहिँ उसले चाहिँ त्यो पैसा अब कतै घटना केही हुन्छ कि खानु पिउनु बस्नुपर्छ भनेर त्यहाँ 50,000 पनि पैसा हराइरहेको छ एकजनाको त है। अब त्यो पाएको छैन, खोजिरहेको छ, उसको झोलै भेटाएको छैन। हेर्नुहोस् है, मोबाइलहरू सबैको लग्दैछ। राज्यलाई म के सोध्न चाहन्छु भन्दाखेरि जनताले आफूले चित्त नभएको कुरा उसले आवाज उठाउनु पाउँछ पाउँदैन? आवाज उठाउनु पाउँछ, उसले आफ्नो चाहिँ कुरा राख्नु पाउँछ पाउँदैन त यो देशमा? अनि उसले आफ्नो कुरा राख्दाखेरि मान्छेले त्यसरी चाहिँ धुर्मुस ताले त्यसरी कुट्ने हो त? त्यसरी चाहिँ ज्यानै जाने गरेर कुट्ने हो? अब भोलि हिजो मेरो यो यहाँ निधारमा लाग्यो, ल लकिली भनौँ अहिलेसम्म मैले सिटी स्क्यान नगरेसम्म I'm okay होइन। अब अस्ति लाजेङ पनि तपाईँलाई थाहा नै छ, उसको टाउकोमा लाग्दाखेरि आफ्टर 1 विक ऊ आफू बित्यायो हो किन? अब त्यो त मेरो बाँकी नै छ हेर्नु हो किन? भनेपछि राज्यको ताल त के भयो त? यो त रावणको ताल भएन, रावण राज्य जस्तो भएन तपाईँको। कसरी त्यसरी चाहिँ ल with civilian with security force कसरी मिलेर आएर चाहिँ कारवाही गरिरहेछ, कसरी यस्तो भइरहेछ? नाङ्गो खुकुरी त्यही माथि 12 गतिको घटनामा पनि तपाईँको चाहिँ नाङ्गो खुकुरी उनीहरूले देखाएर यता टोलीहरू चाहिँ उग्र भएर झन्डै तारको भागभित्र छिर्नु आँटेको थियो, त्यो बेला पनि मैले रोकिदिएको। हेर्नुहोस्, त्यो बेला त्यो त्यत्रो त्यो 500 600-700 मान्छे छिरेको भए ल 100जनालाई गोली लाग्थ्यो होला। त्यसपछि अनि बाँकी सुरक्षा फौजी पनि रहन्थ्यो रहँदैन थियो त। 100जना लिम्बू ढल्न सक्छ भोलि, 200जना ढल्न सक्छ, तर 200जनालाई मारेर अनि के अब यहाँ चाहिँ माथि केबल कार बनाउने?
भनेपछि यहाँ चाहिँ त मेजर साहब तपाईँले भनेको मतलब चाहिँ सरकारले यो कता कता यो आन्दोलनले चाहिँ उग्र बनाइराखेको हो, भड्काइराखेको हो, भड्काइराखेको हो।
एक्ज्याक्टली। यसलाई समयमा उहाँहरूले यो आगो अलिअलि मात्रै झिल्का उठ्दैछ, हेर्नुहोस्, झिल्का चाहिँ अलिअलि मात्रै भन्छु म। यो आगो यो झिल्का उठेको टाइममा उनीहरूले चाहिँ दमकलले पानी निभाएन भने चाहिँ यसले चाहिँ उग्र रूप चाहिँ लिन्छ। हेर्नुहोस् कुन रूप लिन्छ म त्यो चाहिँ अहिले म भन्दिनँ।
तपाईँलाई त्यस्तो लाग्छ मेजर साहब?
अनि मैले त्यो खालको देखेको छु चरित्र उहाँहरूमा, जतिमा सबैमा त्यो खालको भावना, त्यो खालको जोस, त्यो खालको जाँगर, छोड्दै छोड्दिनँ भन्ने कट्टर टाइपको हार्डकोर टाइपहरू हुन्छ नि त तपाईँको।
एक्सट्रिमिस्ट।
उनीहरू हुन्छ नि, किन हुँदैन होइन? हो त्यो खालको देखेको छु। तर भोलि यो खालको भयो भने एउटा युद्धमा यसलाई चाहिँ देशलाई अब फेरि पुनः फेरि युद्धमा लानु हुँदैन है, मेरो चाहिँ भनाइ त्यो छ। र राज्य पक्षले पनि मलाई लाग्छ आज त्यो अस्ति जुन घटना घट्यो त्यो चाहिँ एकदमै मैले भने नि अमानवीय, दर्दनाक, दयालु सयालु केही पनि छैन, जहाँ पाए ती हानिदिएको छ अन्धोले। त्यो त त्यो घैलो फुटाउँदा कस्तो फुटाउँछ, घैलो फुटाउँदाखेरि तपाईँले यसो गरेपछि कसेर हान्नु हुँदैन, त्यसरी कुट्याएको छ। हेर्नुहोस् त्यहाँ त्यो उनीहरूले त्यसरी ढुङ्गा त तपाईँको यसरी उनीहरू सेटिङमा आइदियो कि दाहिनेपट्टिको त्यो बाटोबाट एक ग्रुप, यता त्यो त अलिक खोसमा छ नि त, माथि पुरै मान्छे बसेको थियो। उतापट्टि त्यो भान्सातिर खाना पकाइरहेकोलाई किचन साइडमा थियो, उता ग्राउन्डमा किचनको सेटिङ गरेको थियो, छुट्टै दाहिनेपट्टि।
किचन साइडबाट छुट्टै छुट्टै आएको, छुट्टै आएको फेरि तलबाट।
त्यहाँ माथिबाट उनीहरू अगाडि त्यहाँ आएर अँध्यारोमा बसिसकेको रहेछ, त्यहाँबाट ढुङ्गा सिधै आएको छ, तलतिरबाट पनि आएछ मान्छे। ल हेर्नुहोस् अब यो ताल ठिक भयो त। अब के भने अब उनीहरूले हामीलाई यसरी हानेपछि अब हामीले उनीहरूलाई बदला लिउँ त, अब त्यसो गर्नु पऱ्यो। जहाँ भेटाए त्यहीँ हान्ने, जहाँ भेटाए त्यहीँ ठोक्ने, अब त्यो सुरु गर्नु पऱ्यो त। अब त्यो त होइन होला। जुन फागुन 10 गते जुन घटना घट्यो, त्यो घटना अत्यन्तै तपाईँको दुःखद, निर्दयी होइन, मानवताहीन होइन, एउटा चाहिँ मूर्ख प्राणी जो चाहिँ बेहोसी रक्सी खाएर लट्ट मातेको जस्तो तरिकाले त्यो किसिमको चाहिँ चेतनहीन तरिकाले चाहिँ त्यो घटना घटायो, त्यो घटना घट्न गयो। र त्यसमा अब यस्तो लोकतन्त्र गणतान्त्रिक मुलुकमा जुन जनताको आवाज, जनताको चाहिँ के छ चाहनाहरूलाई बुझ्नुपर्नेमा यो त कस्तो शैली देखियो भन्दाखेरि यो त तानाशाही शैली देखियो। हेर्नुहोस्, मैले त इभन यो राजाको पालामा पनि यस्तो थिएन, इभन यो 10 वर्ष जनयुद्धमा पनि मेरो विचारमा त्यो खालको दुःखद घटना घटेको थिएन। तर किनभने त्यहाँ त एउटा no, I have not seen that kind of like you know whatever happen.
You did not see that kind of accident.
त्यो जति पनि त्यहाँ जुन चाहिँ एक्टिभिटिजहरू भयो त्यो ग्राउन्डमा, एउटा चाहिँ प्राइभेट घरमा, निजी घरमा होइन, न कुनै पुर्जी छ, न कुनै त्यहाँ एउटा अधिकृत आएको छ, कुनै कमान्डर देखिएन होइन। मैले स्पटमा भएको कुरालाई म Highlight गर्छु।
Okay okay. जुन ठाउँमा जुन
तर मलाई चाहिँ हेर्नुहोस् त्यो सिन यस्तो भयावह थियो। तर मैले चाहिँ किन भन्दाखेरि त्यहाँ यदि त्यो लाइटहरू भयो
तपाईँको छिमेकीसँग पनि मैले जहाँ घटना घटेको थियो विष्णु महाजनको घरतिर तल्लो एकजना गुरुङ दाईको घर हुनुहुँदो रहेछ होइन, त्यो घरको प्रत्यक्षदर्शीसँग लिएको थिएँ। उहाँ गभर्मेन्टमा पनि अहिले स्टिल he is a serving होइन, उहाँले चाहिँ सर्भिस गरिरहनु भएको रहेछ होइन।
हजुर,
उहाँको भनाइअनुसार 10 बजेर 38 मिनट गएको थियो भन्छ राति होइन। तपाईँले 9-10 बजे भन्नुभयो, तपाईँले घडी हेर्नु भएन होइन, तर उहाँले चाहिँ 10 बजेर ठ्याक्कै 38 मिनटमा भन्नुभयो।
10 होइन, अराउन्ड 10 बजी नै हो त्यो घटना। हजुर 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 हजुर।
त्यसपछि मेजर साहब भन्नुहोस् त,
अब त्यो घटना घट्यो, त्यसपछि त्यहाँबाट 10 बजीसम्म ठिकै शान्तपूर्ण थियो, खाना खाने खाइरहेको थियो, आराम गर्ने आराम गरिरहेको थियो।
माथि त्यो घटना घट्यो।
अब त्यो घरमा चाहिँ पाहुना पातहरू 6-7 जना महिलाहरू आउनुभएको थियो, वृद्धहरू थियो। अनि त्यसपछि तपाईँको चाहिँ त्यसपछि त्यहाँबाट बच्चाहरू थियो, 2 वर्ष मुनिका बच्चाहरू थियो, अनि तपाईँको चाहिँ 5-6 वर्षको बच्चाहरू थिए होइन घरमा। अब त्यसरी अनएक्सपेक्टेडली त्यसरी चाहिँ सुरक्षा फौज त्यसरी आउँछ भनेर त कसैले चिताएकै थिएन, नसोचेको कुरा हो होइन।
ओके
तर कसो कसो गर्दा म चाहिँ यसो चेक ब्याक चाहिँ टाइम टाइम गरिरहेको थिएँ कि मैले आउँछ कि भनेर होइन। अनि मैले ठ्याक्कै आएको देखेँ, हेर्नुहोस् है।
ओके
अब त्यसमा अगाडिको मैले त्यो उनीहरूले त्यो जुन चाहिँ त्यो ढुङ्गा सुङ्गाहरूलाई सिल्डहरू पनि उनीहरूले बोकिरहेको थियो त्यो प्लास्टिकको अगाडि होइन।
ओके ओके
र केही त्यहाँ चाहिँ तपाईँको चाहिँ सिभिलियनहरू जस्तो पनि देखियो के कुरा बुझ्नु होइन।
भनेपछि ड्रेस नलाएको।
अन्य व्यक्तिहरू पनि सिभिल मान्छेहरू पनि देखियो। अनि देखेपछि अलिक त्यहाँबाट ठिकै छ, म त ढुक्कले अब मलाई के डर थियो र, मलाई डराउनु पर्ने कुरा के थिएन।
ओके,
तर अब किनभने मैले
किनभने अलरेडी तपाईँ त सर्भिस मान्छे हो नि त होइन,
म त डराइनँ हेर्नुहोस्। अनि म चाहिँ अब कुरा गर्छु, अब कमान्डरसँग कुरा गर्छु र त्यसलाई चाहिँ म न्युट्रलाइज गर्छु होइन भनेर चाहिँ म त्यो सोचमा बसेँ। अनि उनीहरू मेरो नजिकै एकदम 2 कदम 3 कदमको डिस्टेन्समा उनीहरू ठ्याक्कै आइपुगे होइन।
अलरेडी
दुई चारजना चाहिँ ठ्याक्कै त्यो अब ढुङ्गा सुङ्गा हान्छ कि भन्ने पोजिसनमा उनीहरू सिल यसो अगाडि गरिरहेको थियो, त्यो मैले सब बुझिसकेँ कुरा।
त्यो फिल्डको पनि तपाईँको जे भएको थियो त्यो कब्जा गरेको छौँ हामीले, रेकर्ड गरेको छौँ मैले।
त्यो तपाईँले हो त्यो देखेँ। अब त्यो देखिसकेपछि त्यहाँबाट तपाईँको चाहिँ मलाई त 81वटाले हे गरेर चाहिँ ठ्याम्मै हानिहाल्यो हेर्नुहोस्। अब के कुरा।
होइन, त्योभन्दा अगाडि तपाईँले त्योभन्दा अगाडि भन्नुभएको नि त।
अनि मैले भने म भूपू मेसाब हो, अब प्लिज तपाईँको कमान्डर को छ भनेर भने म यति शब्द मात्रै बोलेको थिएँ मैले। त्यो शब्द एन्ड हुनु लट्ठीको झड्का मेरो टाउकोमा आउनु एकसाथ भयो हेर्नुहोस् होइन। अब त्यो घटना हेर्नुहोस्। अब त्यसपछि
त्यसपछिबाट त तपाईँ रन्थनिहाल्नु भयो
होइन, अब त्यसपछि त अब त्यत्रो तपाईँको चाहिँ स्विङ गरेर सर्ट अब हेडैमा टाउकोमा हानेको छ तपाईँको, अब होइन यिनै हानेको चाहिँ कस्तो हुन्छ मान्छेलाई। अब मैले पनि होइन, अब जस्तो अब मैले त्यो झड्का मैले थामेँ एकछिनको लागि, तर अब मेरो त चेकअप गर्नु त बाँकी रहेछ होइन, इन्टरनल मेरो इन्जुरीहरू चाहिँ हेर्नु बाँकी छ हो कि होइन।
डाइरेक्टली, फेरि विदाउट पोजिसन होइन तपाईँको त।
तर अब त्यो खालको झड्का अरू व्यक्तिले खाएको भए मेबी ऊ मर्नु पनि सक्थ्यो होला। अनि मलाई त त्यो सुइँ रिङ्गडा मलाई रिङ्गडा चल्यो, रिङ्गडा चलेपछि मैले चाहिँ जे होस् एनिवे अब अलिकति आफू अवेक त हुनु पऱ्यो होइन। अनि मैले चाहिँ यो दाहिने हातले म झन्डै म भित्तातिर गएर ठोकिसकेको थिएँ, दाहिने हातले मैले ठ्याक्कै जमिनमा टेकेर रोकेँ मैले, बायाँ हातले त रगत थाम्नु पऱ्यो, रगत भलभल बगिरहेछ होइन।
रन्थनी भयो तपाईँ।
अनि त्यो भइसकेपछि म लरतरिँदै म त्यही घरको दाहिनेपट्टिबाट म तल गएँ होइन, मेरो 5 टाका लाग्छ होइन।
तपाईँको कति टाँका लाग्छ मेजर साहब यो? 5 टाका, ठिक छ मेजर साहब। हजुर, र तपाईँ घरमुनि जानुभयो
अब त्यसपछि हेर्नुहोस्, अब उनीहरू चाहिँ अब मलाई के लाग्यो भन्दाखेरि उनीहरू हान्ने नै ठोक्ने नै किसिमले आएको रहेछ क्या, अट्टाउने किसिमले जे जे त्यहाँ भेट्छ होइन।
भने तपाईँलाई त्यो हानेपछि तपाईँ चाहिँ सेफ जोनतिर जानुभयो।
अनि म सेफ्टी गएँ, म धेरै टाढो पनि थिएन, त्यही पर्खालभन्दा मुनितिर थिएँ, घरको एकदम नजिकै।
ओके ओके ओके।
जस्ट किन मैले त मेरो मेन कुरा त मेरो टाउकोमा त के आयो भन्दाखेरि मेरो रगत त रोक्नु पऱ्यो नि त, मैले मेरो ब्लड फेरि बग्यो भने त वाला त्यो त हान्ने बित्तिकै प्याट्टै यो गालाभरि रगत लागेको थियो, यता ज्याकेटमा पुरै रगत लागेको थियो होइन। अनि तपाईँ मैले मेरो फर्स्ट प्रायोरिटी त रगत ब्लड रोक्नु पर्ने भयो, किन ब्लड फ्लो भयो भने त फेरि आफू अझ ऊ हुन्छ। अनि त्यसो मैले रगत रोक्नेतिर लागेर म ठ्याक्कै बायाँपट्टि कर्नरमा बसेँ।
सेफ एकदम
अब उनीहरूको ध्यान चाहिँ के भयो भन्दाखेरि त्यो घरभित्रको मान्छेहरू को को छ, त्यहाँ बाहिर को को छ, त्यो त अब यस्तो तालले कुटेको छ कि अब त्यो मरे पनि मरोस् मारे पनि लागोस् भनेछ।
वरिपरि होइन।
अब तपाईँले त्यो प्रत्यक्ष देख्नुहोस्, हामीले भोलिपल्ट आएर मैले त्यहाँ चाहिँ के भनेको भने जति पनि यो भत्काएको छ, नोक्सान गरेको छ, यो चाहिँ केही नचलाउनु है एक हप्तासम्म अथवा यो 8-9 दिनसम्म यो यत्तिकै राख्नु, किनभने यहाँ मानव अधिकारहरू आइहाल्छ, पत्रकारहरू आइहाल्छ भन्ने मलाई त्यो मैले गरेर मैले त्यहाँ घरमा छुनु दिइनँ त्यो सामानहरू केही पनि, हेर्नुहोस् है होइन।
You should not touch. पत्रकारहरू आयो। त्यो त गर्नुभएको छ मेजर साहब, तर
अब त्यहाँ बुहारी बिचरा घरमा एक्लै थियो होइन। अब
त्यो त गर्नुभएको छ। म तपाईँलाई यसैमा ब्रेक गरेँ थोरै, त्यसलाई निरन्तर दिनु होला। जब म गएँ, घटना घटेको मैले रेकर्ड गरेको छु, 36 घन्टापछि मैले त्यो अफ the record गरेको छु होइन। त्यहाँ रेकर्ड गर्दाखेरिको अवस्थामा चाहिँ कतिवटा कुरा चाहिँ के भन्छ, उहाँले के भन्नुभयो भन्दाखेरि रगतहरू बगेको थियो, देख्न सकिएन होइन, हामीले छोप्यौँ लिप्यौँ, यो भत्केको कुरा पनि भन्नुभएको छ क्या मेजर साहब। तर कतिवटा कुरा चाहिँ अन the spot थियो नै,
होइन, अब त्यो बुहारीलाई मैले त्यो होइन बुहारीलाई मैले के नचला भनेको थिएँ, अब त्यो लिपलाप चाहिँ गरिहाल्दैछ।
अलिकता उहाँ आत्तिनु पनि भयो होला है।
अब त्यो यता अब तपाईँले अगाडिको ढिकी त्यहाँ 3टा थियो होइन, 3टा ढिकीमा केही पनि बाँकी छैन।
छोप्नु भएछ होइन।
यता किचनमा आउने एउटा ढोका थियो, त्यो ढोका पनि फुटाइदिएको छ, भित्र पनि छिरेको छ होइन।
ढुङ्गा त कत्रो कति
तर लक्किली त्यो अब आजभन्दा 100-200 वर्ष पुरानो हाम्रो चाहिँ हर्कजङ हाम्रो बराजुको चाहिँ अब पहिला बडा हाकिम हो, पहिलाको त अब अहिले पछिको त अन्जालाजी जस्तै हो उहाँको त्यो बिचको त्यो दुईवटा डोर चाहिँ तपाईँको चाहिँ लक्किली उनीहरूले लात हानेर भत्काउनु सकेन, किनभने भित्र त त्यो अर्कै पुरानो स्टाइलको चुकुल हुन्छ नि त, यत्रो मोटो काठको होइन चाहिँ।
काठको अग्लो अग्लो
त्यो लक गरेर बिचरा हाम्रो पाहुना पातदेखि लिएर बिचरा बुवाहरू माथि गएर बसेछ। अब उनीहरूले बाहिरबाट टियर ग्यास बाँधेपछि अब त्यो बच्चाहरू सास सुनेर हेर्नुहोस् त, लकिली अब केही भएन भनौँ न, एउटा ईश्वर कृपाले केही पनि हुनु घटना घट्नु भएन उहाँहरूलाई होइन। तर बाँकी त्यहाँ भएको टोलीले कसैको अब हात बाँधेको छ, कुटेको छ, केटीहरूलाई त्यो छोरा मान्छेले लात हानेको छ, तपाईँको चाहिँ छातीमा हानिदिएको छ, यहाँ कसैको 5 टाका छ, तपाईँको अब मन परी कसैको पेटैमा हानिदिएको छ। अब अझै त्यो नतिजा हेर्नु बाँकी छ।
छोरी मान्छेलाई,
छोरी मान्छेलाई बकाइदा अब सुरक्षा फौजले त खास छोरीको लागि त महिला नै युज गर्नु पर्यो।
छोरा मान्छेले। ओके,
ए मार भनेको छ, ठोक भनेको छ, गोली ठोकिदिए मारिदिए भनेको छ, तर त्यसमध्ये कोही कोही सिपाहीले चाहिँ ए नगर मर्ला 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 यस्तो पनि भनेको छ क्या। अब सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि होइन, सुरक्षा फौजले विशेष गरेर प्रहरी, मेरो विचारमा जोइन्ट अपरेसन भनेपछि मेबी सशस्त्र प्रहरी पनि आएको थियो, तर हाम्रो यतापट्टिको त्यो साइडको बत्ती नबलेर त्यो सम्पूर्ण मान्छे देख्नु भएको, तर झलाकझुलुक त्यो बत्ती ठाउँमा देखेपछि अब बुहारीले चाहिँ के पनि भन्यो भन्दाखेरि मलाई भोलिपल्ट तल यता बारीको कालाबाट उनीहरूले चाहिँ सिभिलहरू पनि देखे त्यो आउने।
during that time you are listening.
अब यो चाहिँ अब यो कुरामा चाहिँ म किन विश्वस्त भएँ भन्दाखेरि अब मैले पनि त्यसै झासमिस देखेको थिएँ।
होइन, थुप्रो मान्छे आएको थियो अरे
अब मलाई चाहिँ किन पूर्ण विश्वस्त भन्दाखेरि तपाईँले चाहिँ तपाईँको पुस 23 गतेको तपाईँले चन्द्रमादेन जुन मेरो लुङ्गालाई मेरो भाइलाई कुट्दाखेरि बगैँचा त्यहाँ भिडियोमा हेर्नुहोस्, ती केबल कार पक्षका व्यक्तिहरू नाङ्गो खुकुरी लिएर गएको छन्, सिभिलमा गएको छन्, प्रहरीको छेउमा पुगेको छन्।
सिभिलमा।
तर अब त्यहाँ एकजना हाम्रो चाहिँ एउटा विवेक इन्सपेक्टर साहबले चाहिँ चन्द्रमादेनलाई चाहिँ नथामिदिएको भए सिभिल त्यो सिभिल प्लस आर्मीले त्यो पुलिसले प्रहरीले दुइटाले त्यो हातपात गरेको थियो। हेर्नुहोस्, राम्रोसँग थाहा छ यो माथिको अङ्गमा हान्नु हुँदैन, फास भन्यो भने कट्टी पनि मुनि हो, तिग्रामा अथवा हुन्छ। अब तर त्यो अब उनीहरू पनि अब जोसमा आवेशमा अब होइन सम्पूर्ण कुराहरू तिनीहरूले प्रहार गर्नुपर्ने सबै प्रहार गरे। अब त्यो फलामको दिनुभयो, टायर किन लाग्यो, त्यो घरमा टायरै थिएन भनेपछि तालपरे उनीहरूले टायर सायर सबै थियो, हेर्नुहोस् सक्यो, त्यो घर पनि आगो लगाउनु खोजेको थियो कि होइन।
त्यत्रो धेरै टायर, टायर छ त्यहाँ, तपाईँको फलामको डन्डी छ, चुच्चो चुच्चो एकदम चुरो गर्ने।
अब त्यहाँ त होइन इम्पोर्टेन्ट कुरा त के भन्दाखेरि यो अहिलेको गृहयुद्ध होइन नि त, गृहयुद्ध हो त यो लडाइँ हो त, 10 वर्ष जनयुद्ध हो त यो। एउटा के जनताले चाहिँ आफ्नो आवाजहरू, आफ्नो चाहिँ संस्कार संस्कृति परम्परा, अब जुन आज पूर्वबाट आवाज उठेको छ, पहिचानको जुन आवाज उठेको छ, संस्कृतिको जुन आवाज उठेको छ, प्रकृतिको जुन आवाज उठेको छ, पर्यावरणको जुन आवाज उठेको छ, राष्ट्रको लाली गुराँस जुन फुलको चाहिँ जुन हामीले सम्मान गर्नुपर्ने हो, गाई राष्ट्रिय गाई मर्दाखेरि चाहिँ यहाँ 20 वर्ष जेल हालिन्छ, गाई त्यत्रो लाली गुराँसहरू हजारौँ वर्षदेखि फुलेको लाली गुराँसहरू काटेको छ। र हामीले आज अनि यो आवाज एउटा पूर्वको एउटा लिम्बोले उठाउँदाखेरि चाहिँ त्यो के साम्प्रदायिक भन्ने कुरा आउँछ राज्यले हेर्ने आँखा उनीहरूको। अब यहाँबाट चाहिँ के छ भन्दाखेरि यो पूर्वबाट थ्रेट छ भन्ने कुरा गर्छ, तर यो थ्रेट कसले दिइरहेको छ?
यो सबै थ्रेटहरू कसले दिइरहेछ? यो थ्रेट राज्यको विवेक र सोचले यो थ्रेटहरू भइरहेछ। उनीहरूले विवेक पुऱ्याउन नसकेर दिइरहेछ। बहुसांस्कृतिक, बहुभाषिक, बहुजातिक, बहुधार्मिक यो मुलुक हो कि होइन? होइन, धर्मनिरपेक्ष भन्छ। अब यो धर्मनिरपेक्ष गोली मारिदिनु। मलाई त अहिले इभन मलाई कस्तो लागिसक्यो भन्दाखेरि लोकतन्त्र गणतन्त्र सन्त्र पनि यो गोली मारिदियो हुन्छ। यो के मतलब हो? जनतालाई पेल्ने। आज अब के यो त विशेष म त्यहाँ जिल्लाको चाहिँ म सिडिओ र त्यहाँको सुरक्षाको प्रमुखहरूलाई दोष दिनुभन्दा पनि म कसलाई दोष दिन्छु भन्दाखेरि मुख्य चाहिँ केपी ओली र तपाईँको चाहिँ यो गृहमन्त्रीलाई म दोष दिन्छु। उहाँहरू के महाराज दिराज हो र उहाँहरू के श्रीपास हो? उहाँहरूलाई चाहिँ के माथि मुकुट लाएर बसेको छ र? एउटा देशमा त्यत्रो जनताहरू गोली ठोकिरहेको छ, जनताले त्यत्रो चाहिँ आवाज उठाइरहेछ होइन? कुनै यहाँ छुट्टै हामीले त्यहाँ मन्दिर कुरा गरेर हामीले अब हामी सम्पूर्ण नेपालीहरूले बुझ्नुपर्ने कुरा, यो राज्यको चाहिँ तपाईँको चाहिँ सबै नेपालको शक्तिपीठलाई जोगाउनु नजोगाउने, एउटा व्यापारीको भरमा उसले लगानी गरेर सेटिङ गरेर अब देखाउने दाँतको एउटा छ त, पछाडि त कतिवटा दाँत छ नि त्यो चपाउनेहरू त होइन? त्यो सेटिङको भरमा किन यो देशै चलेको छ नि, पुँजीवादहरू दलाल पुँजीवादले चलाएको देश हो नि त यो, भ्रष्टाचारी लुटतन्त्र। यसैमा म तपाईँलाई म के पनि जानकारी दिन चाहन्छु भन्दाखेरि पहिचानवादी मोर्चाको म एउटा चाहिँ सङ्घीय सदस्य हो र पहिचानवादी मोर्चा भनेको परिवर्तनकारी मूल शक्ति पनि हो यो देशको। अब उनीहरू कति दिनसम्म हाम्रो मान्छेले सहेर बस्ने? एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन कुटै खाइरहने। अनि यो खालको कुटाइले भोलि मेरो चाहिँ यहाँ अहिले मेरो देखाउनु बाँकी छ, भोलि मेरो यहाँ चाहिँ भित्र इन्टरनल जडी छ भने कसले हेर्छ मलाई त्यो कुरा? मेरो यो जीवन चाहिँ कसले हेर्छ? त्यो साराको जीवन कुटै खाएको कसले हेर्छ? त्यो चाहिँ मूल्याङ्कन नहुने हो।
त्यो अङ्गभङ्ग भएको पनि
त्यही भएर सुरक्षा फौजलाई, राज्यको सुरक्षा फौज भनेको उनीहरूलाई तालिम, ट्रेनिङ, हरेक कुराको लिडरसिपदेखि लिएर हरेक कुराको ट्रेनिङ दिएर उनीहरू अलिकति नर्मल मान्छेहरूभन्दा अलिकति उनीहरू एक्स्ट्रा कुरा हुन्छ, किनभने उनीहरूकोमा सहनता, सहनशीलता, धैर्यता त्यो सबै कुरा हुन्छ। यो त कस्तो भन्दाखेरि ग्याङ फाइट जस्तो भयो, तपाईँ गुन्डा जस्तो, एउटा टोली आएर अर्को टोलीलाई कुट्ने, त्यो टोली आएर फेरि थन्केर फेरि यता घोप्टिने, यो खालको प्रवृत्ति भयो क्या। सुरक्षा फौजको यो नीति हुँदैन हेर्नुहोस्। र अर्को मुख्य पोइन्ट भनेको चाहिँ अर्काको प्राइभेट रेजिडेन्समा आउँदाखेरि त्यो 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 शैलीमा आउँछ, डाँका शैलीमा। त्यो त डाँका शैली भन्छ त्यसलाई त, मान्छे मार्ने शैली भन्छ, ज्यान मार्ने शैली भन्छ हो। यसको सबै भागीदार म कसलाई दिन्छु भन्दाखेरि यो सबै भागीदार अहिले देशको प्रमुख अभिभावक भनेको को हो? हाम्रो देशको सबै नेपालीको अहिले अभिभावक भनेको को हो भनेको केपी ओली हो। अनि केपी ओलीले पूर्वलाई टार्गेट बनाएर बस्ने, सबैले पूर्वबाट चाहिँ अब रक्तपात हुन्छ भन्छ। तर यो किसिमको पहिला तपाईँलाई थाहा छ, माओवादीबाट पनि तपाईँको चाहिँ रोमियो 3 के अपरेसन चलाएको थियो प्रहरीले सबभन्दा पहिला। त्यो रोमियो 3 अपरेसनले धेरै सिभिलहरूलाई तपाईँले चाहिँ जनतालाई भड्कायो, निर्दोषहरूलाई पनि कुटपिट भयो, निर्दोषहरूको छानबिन भयो, यस्तै गरेर घर भत्काउनु भयो। त्यो भएपछि जनताहरू पछि भड्के, उनीहरूसँग रुष्ट भए होइन। अब प्रहरी त हाम्रो साथी भन्छ भन्दा त मुखले, साथीले त्यस्तो व्यवहार गर्छ। अब केही गल्ती त्यो ग्राउन्ड कमान्डको छ। मैले चाहिँ के भने त्यो सिपाही गेट छोड्नुभन्दा अगाडि कमान्डरले आदेश नदिने त्यो गेट छोड्दैन क्या। त्यसैले कता कता यो कमान्डरले ठोक मासारीहरूलाई भन्ने जस्तो खालको त्यो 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 चाहिँ 100% देखिन्छ त्यसमा होइन।
ए
तर ठोक भने जस्तो गऱ्यो भने त्यहाँ मान्छे मरेको भए तपाईँ के हुन्थ्यो हेर्नुहोस्।
त्यस्तो घरमा त्यो त पुरातत्विक घर हो नि त।
त्यो पनि प्राइभेट रेजिडेन्समा। कानुनमा के छ त प्रोसेसमा अर्का घरमा गएर त्यसरी सिधै चाहिँ डाकुले हमला गरेको छ भने उहाँले जस्तो एक्सन आज गर्नुभयो त्यो एक्सन भोलि हामीले गर्नु थाल्यो भने के हुन्छ त यो देशमा ल भन्नुहोस् ल। त्यो पनि हुनसक्छ भोलि। उहाँहरूको प्राइभेट घरहरूमा हामीले ताक्यौँ भने के हुन्छ ल भन्नुहोस् त। यो त मानवीय तरिकाले सोच्ने कुरा हो नि त। कमान्डरले पनि एकचोटि तपाईँले पनि यसलाई चाहिँ आँखा चिम्म गरेर सोध्नुहोस्, तपाईँले जुन त्यो एक्सन गराउनु भयो त्यो गरियो, त्यहाँ भइसक्यो, घटना घटिसक्यो, त्यो सही भयो त? एउटा।